दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एक साथमा प्रसारण गर्न हामी उपस्थित भएका छौँ। 10 बुँदामा समेटिएको नीति तथा कार्यक्रममा यस्ता छन् सरकारका प्राथमिकता। राजनीति गर्ने कर्मथलो अब बर्खास्त गरिँदै अब घर बसेर विदेशी कम्पनीहरूसँग काम गर्ने सुविधा ल्यायो बालेन सरकारले। विश्वप्रकाशको प्रश्न, यो कस्तो लोकतान्त्रिक प्रक्रिया हो प्रधानमन्त्रीज्यू? नीति तथा कार्यक्रम भन्दा प्रधानमन्त्री बालेनको कुर्सी छाडेको चर्चा बढी, बहिष्कार गरेको विपक्षीहरूको निष्कर्ष। नेपाली विदेश जाँदा 9 महिनामा बाहिरियो 1 खर्ब 65 अर्ब भन्दा बढी रकम। आगामी आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गर्ने तयारी। सहकारी बचतकर्ताको रकम फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षा कोष स्थापना गरिने। 100 बुँदामा सरकारको नीति तथा कार्यक्रममा यस्ता छन् प्राथमिकतामा परेका मुख्य बुँदाहरू। देउबा र शेखर समूहलाई मिलाउन 19 नेता कार्यकर्ताहरूलाई केन्द्रीय सदस्य मनोनित गरियो। नीति तथा कार्यक्रम बारे भने के भने त हर्क साम्पाङले? प्रधानमन्त्री बारे एमाले राख्यो 3 बुँदे आपत्ति। विपक्षीको टिप्पणी, बालेन सरकारको नीति तथा कार्यक्रममा कर्मकाण्ड गरेको, जालझेल गरेको आरोप। परिवर्तनबाट अब आत्मनिर्भर सरकारको उद्योग नीति यस्तो छ। प्रधानमन्त्रीले गरेको काने खुसीको दृश्य संसदीय रेकर्डबाट हटाउन एमालेको माग। प्रधानमन्त्री बालेनको पोसाकलाई लिएर संसदमा उठ्यो प्रश्न। संसदमा प्रधानमन्त्री आफैले नीति तथा कार्यक्रम दिए। राष्ट्रपतिले पढ्दा पढ्दै उठेर हिँडेपछि निकै बढ्यो उनको आलोचना। काठमाडौँमा बस र्यापिङ ट्र्याकिङ गर्ने बालेनको योजना। 9 महिनामा निजी क्षेत्रमा प्रभाव भएको कर्जा 3 अर्ब 12 खर्ब पुग्यो। टेन्ट युनियन विवादमा संवैधानिक इजलासका न्यायाधीशहरू बीच बाजियो राय। सडकमा खाली गराउने भन्दै वडा अध्यक्षले स्थानीयहरूलाई बाँधेर सिस्नो पानी लगाएपछि ठूलो भयो झगडा। झगडा भइसकेपछि त्यहाँ मिलाउन प्रहरी समेत पुगेको समाचार प्राप्त भएको छ। एसईसी 9 बजेपछि विद्यार्थीले नतिजा हेर्न सक्ने गरी सरकारले ल्याएको छ। सरकारको कर नीति दायरा बढाउने, बोझ घटाउने नीति। सर्वोच्चका असन्तुष्ट 3 न्यायाधीशले राजीनामा नदिने। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। 100 बुँदामा समेटिएको नीति तथा कार्यक्रममा यस्ता छन् सरकारका प्राथमिकताहरू। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय सरकारका संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। हिजो अपराह्न सिंहदरबार स्थित संघीय संसद भवनमा उहाँले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारले आर्थिक विकास, पूर्वाधार, प्रबन्ध, सुशासन, सामाजिक न्यायलाई नीति तथा कार्यक्रममा प्राथमिकता राखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गत निर्वाचनमा सार्वजनिक गरेको वाचापत्र समावेश गरिएका विषयवस्तुलाई समेटेर यस विषयमा समावेश गरिएको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले आगामी आर्थिक वर्षका लागि 100 बुँदामा समेटिएको नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। सरकारले भौगोलिक पूर्वाधारहरूको विकास, सूचना प्रविधिको प्रयोग एवं वित्तीय तथा प्रशासनिक मोडालिटी कार्यक्रमहरू समावेश गरिएको छ। वैकल्पिक र विकास वित्त, डायरी फोर्स पुँजी र निजी लगानी परिचालन गरी पूर्वाधार वित्त पोषणको नयाँ मोडालिटी पनि गरिने जनाइएको छ। त्यस्तै रूपान्तरणको कार्य योजना स्पष्ट लक्ष्य, नीति, बजेट तथा कडा समय सीमासहित अघि बढाउने आयोजना प्रमुखसँग कार्य सम्पादक सम्झौता, डिजिटल ट्र्याकिङ, जग्गा प्राप्ति र वन सम्बन्धी अवरोध समाधान गर्दै आयोजना सम्पन्न नभएसम्म प्रमुख नतिजाको जिम्मेवारी हेरफेर नगर्ने नीति लिएको छ। सार्वजनिक खर्चलाई परिमाणमुखी बनाउने, सार्वजनिक संस्था सुधार गर्ने र खर्च कटौती गर्ने लक्ष्य राखेको सरकारको सीमावर्ती अर्थतन्त्र र तौली रहेका व्यापारीहरूसँग पनि सम्बन्ध रणनीति बनाउने, आत्मनिर्भर बनाउने सरकारको यस्तो रहेको छ। नीति तथा कार्यक्रममा अन्तर्राष्ट्रिय पेटेन्ट, पेन्टाग्राम र कानुनी मान्यता दिने, विदेशी मुद्रा आर्जन, कर व्यवस्थापनलाई सहज बनाउने लक्ष्य राखिएको छ। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरेर महत्त्व दिएको छ भने नेपाललाई टेक हबका रूपमा अगाडि बढाउने कार्यविधि, सूचना निर्यात उद्योगलाई वित्तीय सहुलियत दिने, लगानी सहजीकरण गर्ने लक्ष्य राखिएको छ। सरकारले व्यवसायी दर्तादेखि निर्माण अनुमतिसम्म 30 दिनभित्र सम्पन्न गर्ने लगानी एक्सप्रेस नीति लागू गर्ने, तोके भन्दा बढी लगानी गर्ने लगानीकर्तालाई नेपाली लगानी भिसा उपलब्ध गराउने नयाँ कार्यक्रम अगाडि सारेको छ। स्टार्ट अप नेपाल पोर्टल्स मार्फत लगानी गर्ने, एकै दिन कम्पनी दर्ता, कर छुट, बिल, पुँजी लगायत सेवा प्रदान गर्ने र ग्रामीण ग्रामीण अर्थतन्त्रको पुँजी निर्माण गर्ने, कृषि सम्मानजनक उद्यमी पेशागत गर्ने सबै कामहरूलाई अब प्राथमिकताका साथ अगाडि लैजाने सरकारले महत्त्वपूर्ण एजेन्डाहरू ल्याएको छ। वैदेशिक रोजगारीबाट फर्किएका जनशक्तिलाई कृषि उद्यमी आकर्षित गर्ने, लगानी अगाडि बढाउने र बालीको न्यूनतम समर्थन मूल्य तोक्ने, सिधै किसानको बैंक खातामा रकम जम्मा हुने व्यवस्थालाई खलवाल गरेर अब सरकारले अगाडि लाँदैछ। सरकारले ल्याएका 100 नीति सबैभन्दा राम्रा र एजेन्डा देखिएका छन्। यसलाई एक वर्षभित्र बालेन सरकारले कार्यान्वयन गर्ने समेत प्रतिबद्धता जनाएका छन्। नीति तथा कार्यक्रमबारे हर्क साम्पाङले भने यस्तो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका छन्। सोमबार संसद भवन सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष साम्पाङले नीति तथा कार्यक्रमले धेरै क्षेत्रमा छोपिए पनि कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका छन्। त्यस्तै उनले सरकारको कार्यक्रम धेरै महत्वाकांक्षी रहेकाले व्यावहारिक होला नहोला भन्ने प्रश्न समेत उठाएका छन्। उनले सरकारले आफ्नो कार्यक्रमलाई कार्यान्वयन गर्न धेरै मेहनत गर्नुपर्ने उल्लेख समेत गरेका छन्। प्रधानमन्त्रीबारे एमाले राख्यो 3 आपत्ति। नेकपा एमाले प्रधानमन्त्रीबारे प्रतिनिधि सभा बैठकमा 3 आपत्ति राखेको छ। एमाले सांसद गुरु बरालले नियापत्ति गर्दै 3 आपत्ति जनाएका हुन्। सांसद बरालले प्रधानमन्त्री शाहले सरकारको नेतृत्व तथा कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय पोसाक नलगाएको बारेमा आपत्ति जनाएका छन्। राष्ट्रिय पोसाकको परिपालना गर्नुपर्ने हो कि होइन, सभामुख मार्फत रुलिङ माग गर्दछु, सांसद बरालले भनेका छन्। त्यस्तै एमाले सांसद बरालले नीति तथा कार्यक्रमको प्रधानमन्त्री शाहले बीचमै बहिष्कार गरेर हिँडेकोमा पनि आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्रीको नीति तथा कार्यक्रमको दृष्टिकोण के हो भन्दै प्रश्न गरेका छन्। त्यस्तै उनले प्रधानमन्त्री शाहले राष्ट्रपति पौडेलको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा फ्रन्ट देख्न सकिन्छ, उनी किन जुरुक्कै उठेर हिँडे भन्ने कुरामा एमाले आपत्ति जनाएको छ। एसईई 9 बजेपछि विद्यार्थीले नतिजा हेर्न सक्ने। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसएससी को नतिजा केही बेर पछि सार्वजनिक गर्दैछ। परीक्षा नियन्त्रण टुकराज अधिकारीका अनुसार साँझ 8 बजे पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको थियो र विद्यार्थीले 9 बजेपछि नतिजा हेर्न सक्ने सम्मेलन गरिएको थियो। सोही अनुसार विद्यार्थीहरूले आफ्नो नतिजा हेरिरहेका छन्। परीक्षामा एसएससी परीक्षा गत चैत 19 गते 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षा गरिएकाले छिटो नतिजा सार्वजनिक गर्न लागि हो। यस वर्ष एसएससी परीक्षामा 5,15,421 जना विद्यार्थीहरूले फारम भरेका थिए। नियमिततर्फ 4,49,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षाका लागि फारम भरेका थिए, जसमा 2,75,613 छात्र, 2,54,801 छात्र रहेको र 7 जना अन्य रहेका थिए। नियमित तथा ग्रेडिङ र ग्रेडिङ वृद्धि परीक्षाको नतिजा एसएमएस, आईभीपी, आईभीआर विभिन्न वेबसाइटहरू मार्फत पनि हेर्न सकिने व्यवस्था सरकारले गरेको छ। कसरी हेर्ने त नतिजा? एसएमएस र आइभीआरबाट पनि नतिजा हेर्न सकिन्छ। नेपाल टेलिकम 1600मा एसएमएस गरेर पनि हेर्न सकिन्छ। जानकी टेलिकममा पनि हेर्न सकिन्छ। वेबसाइटहरूमा पनि हेर्न सकिन्छ। नेपाल टेलिकम www.seentcn. मा पनि हेर्न सक्नुहुनेछ। खल्ती एपमा पनि हेर्न सक्नुहुनेछ। सडक खाली गराउने भन्दै वडा अध्यक्षले स्थानीयहरूलाई रुखमा बाँधे। सिराहाको औराही नगरपालिका 3 का वडा अध्यक्ष जीवंश यादवले निजी जग्गामा बनेको सडक अतिक्रमण मुक्त गराउने नाममा एक स्थानीय नागरिकलाई रुखमा बाँधेर अमानवीय व्यवहार गरेको समाचार यति बेला चारैतिर प्रश्न आएको छ। सडक अतिक्रमण हटाउने क्रममा वडा अध्यक्ष यादवले स्थानीय वीरेन्द्र शाहको हात खुट्टा बाँधेर अमानवीय व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। घटना सोमबार दिउँसो भएको हो। भिडियोमा वडा अध्यक्ष यादव समेत देखिन्छन्, जहाँ वीरेन्द्र शाहको हात गम बालेर बाँधेर रुखमा बाँधेर कुटाई गरेको भिडियो पनि देख्न सकिन्छ। स्थानीय रामलाल यादवका अनुसार पिप्रा टोलमा एक वर्ष अघि कृषि सडक निर्माण गरिएको थियो। सो क्रममा एक ठाउँमा वीरेन्द्र शाहको जग्गा एकतर्फी रूपमा लिएको थियो। सोही सडक अतिक्रमण भएको भन्दै आज वडा अध्यक्ष सहितको टोली खाली गराउन आएको थियो। आफ्नो मात्रै जग्गा कब्जा गरेर सडक बनाउन खोजिरहेको भन्दै शाहले विरोध गरेका थिए। त्यसपछि वडा अध्यक्ष यादवले उनको हात रुखमा बाँधेर सडक खाली गराउने रावणको यादवको यस्तो नीतिलाई यति बेला निकै सबैतिरबाट आलोचना भइरहेको छ। रुखमा बाँधेर उनलाई लट्ठीले हानेको समेत समाचार यति बेला हामीलाई प्राप्त भएको छ। यो कतिसम्मको जायज हो वा होइन, यस विषयमा सम्पूर्ण जानकारी सरकारले नै हेर्नेछ, त्यो भने अब आउने दिनले बताउनेछ। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा पढ्दै उठेर हिँडेका प्रधानमन्त्रीको विरोध एकदमै आलोचना भएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको सोमबार बसेको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह उठेर हिँडेका थिए। सांसदको रोस्टमबाट उनी उठेर हिँडेपछि उनको चारैतिर आलोचना भएको हो। यो आलोचनालाई उनले कसरी ल्याउँछन् अहिले नै भन्न सक्ने अवस्था छैन, तर यसको विषयमा अब प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने देखिएको छ। नेपाली विदेश जाँदा 9 महिनामा बाहिरियो 1 खर्ब 65 अर्ब भन्दा बढी रकम। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा नेपालीहरू विदेश जाँदा 1 खर्ब 65 अर्ब 36 करोड रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको 9 महिनाको विवरण अनुसार 2082 साउन 1 गतेदेखि चैत मसान्तसम्मको अधिकतम उक्त रकम देश बाहिर गएको हो। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा विदेश पढ्न जाने विद्यार्थीहरूले मात्रै 1 खर्ब 12 अर्ब 84 करोड रुपियाँ साथमा लगेर राष्ट्र गएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सही अवधिमा यसरी देशभरबाट बाहिरिने रकम एकदमै 2.6 प्रतिशतले कमी आएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को पहिलो 9 महिनामा नेपालीहरू विदेश जाँदा 1 खर्ब 69 अर्ब 84 करोड रुपियाँ देशबाट बाहिरिएको थियो, जसमध्ये विद्यार्थीले मात्रै 1 खर्ब 3 अर्ब 79 करोड रुपियाँ बाहिर लगेका थिए। राष्ट्र बैंकको विवरण अनुसार नेपाल घुम्न आउने पर्यटकले नेपालमा गर्ने खर्च अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो 9 महिनामा 3.8 प्रतिशतले घटेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा नेपाल घुम्न आउने पर्यटकले 84 अर्ब 10 करोड रुपियाँ खर्च गरेका छन्। अघिल्लो वर्षको सही अवधिमा यस्तो खर्च 66 अर्ब 66 करोड रुपियाँ रहेको थियो। आगामी आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गर्ने तयारी। सरकारले आगामी आर्थिक वर्षभित्र सडक बालबालिका मुक्त नेपाल घोषणा गर्ने नीति लिएको छ। सोमबार संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै शून्य शून्य हिंसा सहनशीलता नीति लागू गर्दै सामाजिक सञ्जालमा रूपान्तरणमा अभियान सञ्चालन गर्ने जानकारी दिएको छ। सो अनुसार महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू तथा सबै समावेशी समुदायहरूलाई लक्षित गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। त्यस्तै सरकारले नवप्रवर्तन र उद्यमशीलतालाई प्रोत्साहन गर्न स्टार्ट अप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट र बिउ बिजनमा पनि लगातार सेवा उपलब्ध गराउने घोषणा गरेको छ। सरकारले ग्रामीण अर्थतन्त्रको पुनर्जीवन र कृषिलाई सम्मानित उद्यमका लागि रूपमा विकास गर्नको लागि बहुपक्षीय लगानी प्रतिबन्ध गर्ने नीति ल्याएको छ। वैदेशिक रोजगारीबाट फर्किएका जनशक्तिलाई स्वदेशमै कृषि उत्पादन आकर्षण गर्न विशिष्टकृत उत्पादन गर्ने विकासको गरी कृषि उपजहरूलाई उद्योग बजारमा सिधै जोड्न सक्ने सरकारको लक्ष्य रहेको छ। विपक्षीको टिप्पणी, बालेन्द्र सरकारको नीति तथा कार्यक्रममा कर्मकाण्ड जालपत्र धेरै भयो। आर्थिक वर्ष 2083-84 का लागि सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई विपक्षी दलहरूले कर्मकाण्डको संज्ञा दिएका छन् भने सत्तारूढ दलका सांसदहरूले धेरै राम्रो कार्यक्रम आएको दावी गरेका छन्। सोमबार दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले पेश गरेको 100 बुँदे नीति तथा कार्यक्रमप्रति विपक्षी दलका नेताहरूले यस्तो टिप्पणी गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारको कार्यक्रम निरन्तरतामा कर्मकाण्ड भएको टिप्पणी गर्दै कर्मकाण्डमा केही जलप लगाएर नीति तथा कार्यक्रम ल्याएको बताएका छन्। यसले ठूलो परिवर्तनको दिशा लिने देखिँदैन, गरी र देखिने छैन भने गरिने छ भनिने छ जस्ता विषयहरू छन्। उनले भने 2078मा शुद्ध खानेपानी पहिलाकै कार्यक्रम हो। उनले जनताको बीचमा देखिएका उर्लग्दो र ओह्रालिएको आकांक्षा र राष्ट्रिय स्रोत साधनलाई कसरी सन्तुलन गर्ने र कस्तो बजेट आउँछ भन्नेमा प्रतीक्षा गर्नुपर्ने समेत बताएका छन्। केही गर्न खोजिए जस्तो पनि छ, तर एक्सन हेर्नुपर्छ। कर्मकाण्डभित्र केही जलप लगाए जस्तो भानपाट खोज्न खालीको जस्तो देख्न सकिन्छ। कार्यक्रममा कार्यक्रम भन्दा पनि व्यवस्थापन मुख्य हो, सांसद केसीले भने। उनले राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री उठेर हिँडेको भए राम्रो हुने थिएन, तर नउठेको भए हुन्थ्यो, तर उठेर हिँडेपछि यहीँबाट कर्मकाण्ड सुरु भएको बताएका छन्। अर्को प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक एन महराले सरकारको नीति तथा कार्यक्रममा झुटको पुतला भएको समेत बताएका छन्। नीति तथा कार्यक्रम झुटको खेती भएको बताएका छन्। कार्यान्वयन हुन नसक्ने खालको देखिएको समेत टिप्पणी गरिएको छ। एमालेका सांसद गुरु बरालले कार्यक्रममा नितान्त परम्परावादी आएको बताएका छन्। कार्यक्रममा कुनै गन्तव्य छैन, कुनै केही मिसन छैन, यस्तोले काम गर्न नसक्ने बताएका छन्। नेकपाका प्रमुख सचेतक युवराज दुलाहालले सरकारको कार्यक्रममा नयाँ कुरा केही नआएको बताएका छन्। बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले केही आशा र उत्साहजनक नीति तथा कार्यक्रमहरू ल्याउला भन्ने आश लिएका थियौं, तर नयाँ शब्द नआउँदा ऊर्जा हराएको जस्तो लाग्यो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग दुलाहालले भने आफूले नै ल्याएको नीति तथा कार्यक्रम राष्ट्रपतिले वाचन गरेर नसक्दै प्रधानमन्त्रीले सुन्न बोर लागेर होला छोडेर हिँड्नुभयो। त्यो निरन्तरताको कार्यक्रम हो, यसमा नयाँ र कार्यान्वयन गर्न गाह्रो हुन देखिएको छ, त्यसैले पनि उठेर भएको आरोप समेत लगाएका छन्। सत्तारूढ दल रासपाका सांसद जगदीश खरेलले समग्रमा धेरै राम्रो कार्यक्रम आएको बताएका छन्। सामान्यतया विपक्षीले नीति तथा कार्यक्रम राम्रो भनेको सुनिँदैन। पूर्व मन्त्री समेत रहेका खरेलले भने नीति तथा कार्यक्रम समग्रमा धेरै राम्रो छ, यसका आधारमा बजेट आउँछ र थप थप निखास्त दिन सकिन्छ। रासपा सांसद लीला अधिकारीले सरकारको जोड अनुशासन केन्द्रित रहेको सोही अनुसारको कार्यक्रम आएको समेत बताएकी छन्। देउबा र शेखर समूहका 19 जना काङ्ग्रेस केन्द्रीय सदस्यमा मनोनित भएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निवर्तमान सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहका 19 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। सभापति थापाले नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 10 बमोजिम देहानायक महाधिवेशन प्रतिनिधिहरूलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सदस्य पदमा मनोनयन गर्नुभएको छ। कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलाहालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यी हुन् केन्द्रीय सदस्य मनोनित हुनेहरू: श्री महेन्द्र यादव धनुषा, श्री जीवन परिवार कास्की, श्री उमेश श्रेष्ठ चितवन, श्री रमेश रिजाल पर्सा, सुजाता कोइराला मोरङ, दिलेन्द्र प्रसाद बडु दार्चुला, चन्द्रकान्त भण्डारी गुल्मी, अजय कुमार चौरासिया पर्सा, लक्ष्मी परियार उदयपुर, लागिङ शेर्पा सोलुखुम्बु, दिनेश कुमार यादव सप्तरी, राजीव कोइराला सुनसरी, राजीव ढुङ्गाना सुनसरी, डाक्टर गोविन्द राज पोखरेल प्युठान, श्री सुशीला मिश्र भट्ट कैलाली, नागिन यादव महोत्तरी, दिनेश कोइराला चितवन, जीवन राणा कैलाली र सीता थपलिया धादिङबाट मनोनित भएका छन्। राजनीति गर्ने कर्मचारी बर्खास्त गर्नेदेखि घरमै बसेर विदेशी कम्पनीमा काम सुविधा लिनेसम्म। बालेन्द्र शाह नेपाल, बालेन्द्र सरकार नेपालमा बालेन्द्र सरकारको आगामी आर्थिक वर्ष 82 83 84 होइन 83 84 को नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको सरकारले नीति तथा कार्यक्रममा निजामती सेवा हुने राजनीतिक हस्तक्षेप अन्त्य गर्दै कर्मचारी प्रशासनलाई कडा बनाउनेदेखि युवाहरूका लागि आधुनिक प्रविधिको प्रयोगशाला, स्वदेशमै रोजगारी अवसर सिर्जना गर्ने महत्वाकांक्षी अगाडि सारिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नु भएको आर्थिक वर्ष 2083 को नीति तथा कार्यक्रममा काम नगर्ने र राजनीति गर्ने कर्मचारीलाई कडा कारबाहीदेखि स्वदेशमै बसेर अन्तर्राष्ट्रिय कम्पनीमा काम गर्ने वातावरण मिलाउन सकेमा योजना समेटिने समेत बताएका छन्। सरकारले सार्वजनिक प्रशासनलाई स्वच्छ र व्यावसायिक बनाउन ट्रेड युनियन खारेजीको कठोर नीति अघि सारेको छ। नीति तथा कार्यक्रममा भनिएको छ, निजामती सेवालाई तटस्थ र निष्पक्ष बनाउन ट्रेड युनियन खारेज गरिनेछ। अब कुनै पनि सरकारी कर्मचारी राजनीतिक दल वा दलका गतिविधिमा संलग्न भएको पाइएमा भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको सूचकमा आधारित बनाइने र कार्य सम्पादन कमजोर हुनेहरूलाई नकारात्मक सूचीमा राखी कारबाही गरिने समेत सरकारको योजना रहेको छ। युवा पलायन रोक्न र सूचना प्रविधिको लाभ लिन सरकारले पहिलो पटक रिमोट वर्क नीति ल्याउने घोषणा गरेको छ। यस नीति अनुसार नेपाली युवाहरूले नेपालमै बसेर विश्वका जुनसुकै देशमा कम्पनीहरूसँग कानुनी रूपमा काम गर्न पाउने भएका छन्। यसलाई व्यवस्थित गर्न सरकारले अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई कानुनी मान्यता दिने र विदेशी मुद्रा आर्जनमा सहज बनाउने बताएका छन्। साथै सूचना प्रविधि क्षेत्रलाई रणनीतिक उद्योग घोषणा गरी यो क्षेत्रमा काम गर्नेहरूका लागि कर छुट र सहुलियतको व्यवस्था गरिएको छ। समस्याग्रस्त सहकारीका कारण समस्यामा परेका लाखौं बचतकर्ताहरूका लागि सरकारले राहतको प्याकेज ल्याएको छ। समस्याग्रस्त सहकारीको ऋण असुली गरेर बचतकर्ताको रकम फिर्ता गर्ने र एकीकृत बचतकर्ता सुरक्षण कोष स्थापना गर्ने बुझ्दा नीति तथा कार्यक्रममा प्राथमिकताका साथ राखिएको छ। राजनीतिक स्थिरताका लागि सबै दलहरूको सहमतिमा संविधान संशोधन गर्ने र संविधान संशोधन बहसपत्र तयार गर्ने घोषणा पनि राष्ट्रपति पौडेलले बताएका छन्। शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्दै सरकारले 10,000 सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट पुर्याउने र विद्यालय तहदेखि नै आर्टिफिसियल इन्टेलिजेन्सको पढाइ सुरु गर्ने नीति ल्याएको छ। उत्कृष्ट काम गर्ने शिक्षकहरूलाई प्रोत्साहन गर्ने छुट्टै कार्यक्रम ल्याइनेछ। ऊर्जा क्षेत्रमा छलाङ मार्ने लक्ष्य राख्दै आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने र अन्तर्देशीय व्यापारलाई तीव्र दिने सरकारको तयारी रहेको छ। सरकारले लगानी एक्सप्रेस नीति ल्याउने भएको छ। यसबाट लगानीकर्तालाई 30 दिनभित्र सबै अनुमति दिने उल्लेख गरिएको छ। सरकारले लगानी भिसा दिने नयाँ व्यवस्था पनि गर्ने बताएको छ। तोके भन्दा बढी लगानी गर्ने विदेशी लगानी भिसा उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। एकीकृत कार्यक्रममा बनाउने पनि बताइएको छ। नापी र मालपोत कार्यालयलाई एकीकृत गरी सेवा प्रवाह गरिने उल्लेख गरिएको छ। त्यसैगरी एकीकृत गरिने सेवा प्रवाह गरिएको छ। एकै दिनमा कम्पनी दर्ता गर्ने र उल्लेख गर्ने गरिएको छ भने अब कामलाई प्राथमिकता दिने बताइएको छ। पर्यटन र आइटीमा उत्साह ल्याउने नीति ल्याइएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत पर्यटन र सूचना प्रविधि आइटीमा उत्साह ल्याउने जानकारी ल्याएको छ। यो क्षेत्रमा अर्थतन्त्रको नयाँ आधार सभाका रूपमा ब्रेक थ्रु गर्ने योजना अघि सारेको छ। तर मुलुकको मुख्य मेरुदण्ड मानिने कृषि क्षेत्र भने पुराना कार्यक्रमहरूकै औसत निरन्तरता देखिएको छ। सरकारले सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्दै इतिहासमै पहिलो पटक रिमोट वर्क नीति, लगानीमा एक्सप्रेस जस्ता आधुनिक कार्यक्रमहरू ल्याएको छ। यसैगरी विभिन्न चिजहरूमा अगाडि लैजानु पर्ने भनेको छ। सरकारले जसरी हुन्छ, जे गरेर हुन्छ, अब नेपाली जनतालाई अब ट्र्याकमा ल्याउनु पर्नेछ। नेपाली राजनीतिलाई एउटा गन्तव्यमा पुर्याउनु छ र बारे सरकारले केही गरेर देखाउनु छ। रासपाको सरकार सबैको सरकार भन्ने अनुमति दिलाउनको लागि पनि अब सरकारले यस्तो खालको काम ल्याएर काम गर्न थालेको बताइएको छ। अन्डाको समर्थन मूल्य तोकियो, एक क्रेटको मूल्य कति छ भन्ने विषयमा पनि धाँधली भएको छ। कृषकहरूले अन्डाको मूल्य बढाउनु पर्ने बताएका छन्, तर उनीहरूको बढाउनु पर्ने अर्थ नरहेको भन्दै कृषक कृषकमै झगडा देखिएको छ। कोशी सरकार पहिले अध्यादेशको विरोध गर्यो, अहिले आफै ल्यायो, किन यस्तो भएको छ भन्दै यस्तो बताएका छन्। शासकीय सुधार कार्यसूचीमा रासपाको बाचापत्र राम्रो, तर कार्यान्वयन कति हुन्छ भन्ने विपक्षीको चासो। हामीसँग यस्तो महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सर्वोच्चका असन्तुष्ट 3 न्यायाधीशले राजीनामा नदिने भएका छन्।
संवैधानिक परिषदले गत बुधबार चौथो वर्गीयताको क्रम रहेका सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो। न्यायिक वृत्त नै तरङ्गित हुने गरी भएको सिफारिस लगतै सर्वोच्च अदालतका केही वरिष्ठ न्यायाधीशहरू तत्काल छलफलमा जुटे। भोलिपल्टदेखि नै उनीहरू इजलासमा सहभागी हुन थाले। त्यसपछि सिफारिसबारे मौन पनि छन्। पछिल्लो सिफारिसबाट असन्तुष्ट न्यायाधीशहरू कोही पनि राजीनामा नगर्नेमा करिब करिब एकमत जस्तो देखिएको छ। सर्वोच्च अदालतका एक न्यायाधीशले न्युज नेपाल टिभीसँग भने, हिजो मनोज श्रीमान डाक्टर मनोज शर्मा भन्दा माथिल्लो वर्गीयता र वरिष्ठतामा रहेकाहरूदेखि अरू कोहीबाट पनि राजीनामा आउने छैन। स्रोतका अनुसार ती न्यायाधीशहरूको छलफलमा कसैले पनि राजीनामा नदिने, बरु उच्च मनोबलका साथ नियमित काम गर्दै जाने सहमति जनाएका छन्। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी र हरि भुस्याल लगायतहरू राजीनामा नगर्ने बरु नियमित सरह नै काम गर्ने साझेदारीमा पुगेको बताएका छन्। संवैधानिक परिषदले विगतको अभ्यास र परम्परालाई उल्लङ्घन गरेको अहिले राजीनामा दिँदा उनीहरूको आरोप स्वीकार गरे जस्तो हुने भन्दै उनीहरू यथावत अवस्थामा काम गर्ने निचोड निकालेका हुन्। अर्कोतर्फ राजीनामा दिएर उनीहरूले जे चाहेका छन् त्यो किन हुन दिने भन्ने खालको मनोविज्ञान पनि देखियो। स्रोतले भन्यो, राजीनामा दिएर हिँड्दा पदबाट हटाउन चाहनेलाई नै सहज हुने भएकाले त्यसतर्फ पनि जान नहुने बताएका छन्। अर्कोतर्फ डाक्टर मनोज शर्माको सिफारिस संसदीय सुनवाई समितिबाट अनुमोदन भएमा 6 वर्ष प्रधान न्यायाधीश हुनेछन् र उनको नियुक्तिले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल र कुमार रेग्मी प्रधान न्यायाधीश हुनबाट वञ्चित हुनेछन्। तर न्यायाधीश हरि भुस्याललाई न्यायिक नेतृत्वको अवसर घटेपछि रोल क्रमको आधारमा मानेमा प्रधान न्यायाधीशको सिफारिसमा पर्ने पक्का देखिएको छ। सर्वोच्च अदालत सम्बद्ध स्रोतले भन्यो, उहाँहरूले पदावली अझै केही वर्ष बाँकी रहेकाले अहिले नै आवश्यकमा राजीनामा दिने मोडमा देखिनु भएको छैन। त्यो राजीनामाले उहाँहरूलाई घाटा हुनेछ।